आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा यतिखेर दसैँ, तिहार, छठ पर्व, नेपाल सम्बत लगायतका पर्वहरू पनि नजिकै छ। यसै अवसरमा यति बेला जेनजी आन्दोलनले पनि मुलुकको यातायात क्षेत्र प्रभावित भएको छ। जेनजी आन्दोलन क्रममा निजी, त्यसै गरी सरकारी र सार्वजनिक यातायातमा ठुलो क्षति भएको छ। यातायातका साधनहरू जलाइएका छन्, तोडफोड भएका छन्, ती विषयहरू पनि छन् र त्यस कारणले यातायात क्षेत्रमा कस्तो प्रभाव परेको छ भन्ने विषय पनि रहेको छ। विशेष गरेर हाम्रा राजमार्गहरूमा यतिखेर पहिरोका कारणले गर्दा पनि समस्या परिरहेको छ र यातायात क्षेत्रको व्यवस्थापन यति बेला आफैमा महत्त्वपूर्ण हुन्छ। काठमाडौँबाट बाहिर जाने यात्रुहरूलाई निकै अप्ठ्यारो परेको अवस्था पनि छ। त्यसमा यातायात क्षेत्रको के कस्तो व्यवस्थापन भइरहेको छ भन्ने विषय पनि रहेको छ। जेनजी आन्दोलन क्रममा क्षतिग्रस्त अथवा जलाइएका, तोडफोड गरिएका सवारी साधनहरूको बिमा दाबी भुक्तानीको अवस्थाले पनि यतिखेर महत्त्वपूर्ण मुद्दा रहेको छ। देशैभरको ट्राफिक व्यवस्थापन, यातायात क्षेत्रको लगायतका विषयमा कुराकानी गर्नेछौँ। चाडपर्वको यो मौसम पनि छ। यसै विषयमा अहिले हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर स्वाँर, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरेर यतिखेर हामी चाडपर्वको यो समयमा पनि छौँ र जेनजी आन्दोलन भर्खरै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले यातायात क्षेत्रमा परेको प्रभाव जुन ठुलो चाहिँ सङ्ख्यामा सवारी साधनहरू तोडफोड भएको देखियो, सरकारी पनि, निजी पनि र यो भनौँ बसहरू पनि, भनेर टाढा चाहिँ लामो दूरी सञ्चालन गर्ने बसहरू पनि भन्ने विषय रहेको छ। के छ तपाईँको भनाइ महासङ्घको अध्यक्ष?
पहिले त यो जेनजी आन्दोलनबाट एउटा देशले एउटा नयाँ कोर्स समातेको हामीले अनुभव गरेका छौँ र 23 गते यो घटना आन्दोलनको सुरुवात हुँदै गर्दा हामी महासङ्घमै थियौँ। त्यसपछि हामीले एउटा निकोल चाहिँ अब यो आन्दोलन अलिकता स्पिड अप लिने हाम्रो अनुमान थियो। त्यो हुनाले हामी एउटा विज्ञप्ति निकालेर सार्वजनिक यातायात बन्द गर्नुपर्छ भन्ने एउटा चाहिँ कन्क्लुजनमा पुगेका थियौँ। तैपनि वेट एन्ड सीमा हामीले 24 गते बिहानै चाहिँ देशभरि रहेका सार्वजनिक यातायात चाहिँ बन्द गर्ने निर्णय हामीले गऱ्यौँ। त्यो अनुसार चाहिँ देशभरिका सार्वजनिक यातायातहरू सबै बन्द भए। बन्द भइसकेपछि जुन चाहिँ किसिमले चाहिँ जहिले पनि आन्दोलनमा चाहिँ पहिलो टार्गेटै के भन्दाखेरि सार्वजनिक यातायात नै हुन्छ। त्यो विगत आन्दोलनहरूमा पनि देखेका छौँ हामीले। तर हामीले टाइमली यसपालि के भन्दाखेरि यसलाई क्लोज डाउन गर्ने हामीले जुन निर्णय गऱ्यौँ त्यसपछि धेरै क्याजुअलिटी कम भए। र चाहिँ अहिले क्याजुअलिटीको हिसाबमा हाम्रो नारायणी कम्पनी यातायात प्रणाली चाहिँ हेटौँडामा छ, उहाँहरूको कार्यालय पूर्ण रूपले क्षति भएको छ। लगभग लगभग 60-65 लाखको क्षति त्यहाँ भएको छ। त्यो चाहिँ कार्यालय भवनै चाहिँ ऊ भएको र विभिन्न ठाउँमा पार्किङ गरेर राखिएका सार्वजनिक यातायातहरू चाहिँ तोडफोड भएको छ। जुन एउटा चाहिँ मात्र एउटा चाहिँ ग्रुप जुनको चाहिँ टार्गेटै तहस नहस गर्ने मात्र थियो। आन्दोलन एकातिर थियो तर तहस नहसको एउटा डाइरेक्सन हामीले देखाएको छौँ। अहिले मिडियाहरूमा तपाईँहरूले त्यो दृष्टान्त पनि देखाइरहनु नै भएको छ।
जेनजी आन्दोलन घुसपैठ पनि भयो भन्ने कुरा हो।
इन्भल्भमेन्टहरू तपाईँहरूले नै देखाएर तपाईँहरूकै मार्फत सार्वजनिक मिडियाबाट हामीले पनि त्यो जानकारी पाइ नै रहेको छौँ। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ चोट कहाँ पुगेको छ भने हामी चाहिँ निजी क्षेत्र हौँ। यो राष्ट्रलाई सहयोग गर्ने, we are the helping arm of the government of the country. हाम्रो लगानी, हामीले निजी लगानी अहिले सार्वजनिक यातायातमा भन्नुहुन्छ भने 13 खरबभन्दा माथि लगानी छ। अब यो चाहिँ सञ्चालनको कुरो मात्र मैले गरिरहेको छु। अब जुन चाहिँ बिग हाउसेसहरूले जुन गाडी आयात गर्नुहुन्छ, अब त्यसमा पनि प्रहार भएको हामीले देख्न उदाहरण चाहन्छौँ। सिजी ग्रुपमा चाहिँ एट्याक भएको छ, श्रीवर्दीमा ठुलो त्यत्रो चाहिँ कम्पनीमा चाहिँ त्यो पुरै आगो लाउने, गाडी आगो लाउनेदेखि लिएर यो चाहिँ जुन किसिमले चाहिँ निजी क्षेत्रलाई हल्लाउने काम, असुरक्षाको वातावरण जुन हामीले महसुस गरिरहेछौँ अहिले पनि चाहिँ नवराजी हेर्दाखेरि त्यो सम्झिँदा पनि शरीर चाहिँ जिरिङ्ग भएको जस्तो फिल हुनुहुन्छ। एउटा किसिमको एङ्जाइटी अहिले चाहिँ व्यावसायिक साथीहरूमा परेको छ। त्यो हुनाले स्टेट अगाडि बढ्ने क्रममा अब आउने दिनमा निजी क्षेत्रको लगानीको प्रोटेक्सन र यसको सुरक्षाको दायित्व स्टेटको हुनुपर्छ भन्ने चाहिँ अब हाम्रो चाहिँ माग चाहिँ त्यहाँ हुन्छ। अहिले तपाईँले इन्सुरेन्सका कुराहरू पनि गरे, इन्सुरेन्स भनेको एउटा पाटो हो, त्यो क्षतिपूर्ति दिने कुराहरू त्यसलाई फर्मली लानुपर्ने अवस्था छ। अब सरकारीको त तपाईँले भने ठुलो नोक्सान सरकारी गाडीहरू त चाहिँ हामी त पर्सिपल्ट सिंहदरबार नै पुगेको थियो। एउटा चाहिँ त्यसको 2-3 दिनपछि चाहिँ जब सार्वजनिक यातायात खुल्ने कुरा भइसकेपछि हामी 26 गते त मन्त्रालयमा सचिवज्यूसँग बसेर हामीले छलफल गरेको थियौँ। त्यहाँभित्र हेर्दाखेरि त त्यो त एउटा चाहिँ लगभग लगभग त्यो चाहिँ एउटा युद्धको भूमि जस्तो हामी तपाईँहरूको मिडियामा देख्थ्यौँ नि,
तपाईँहरूले त आफै देखेर आउनुभयो सिंहदरबार त।
त्यो हेऱ्यौँ हामीले, त्यो अनुभव हामीले कहिल्यै भएको थिएन। थोडा हुने कुरा एउटा थियो, तर जुन किसिमले टार्गेटेड रूपमा चाहिँ जुन किसिमले चाहिँ निजी सम्पत्तिमाथि सरकारी सम्पत्तिमाथि जुन किसिमको एउटा हमला धावा बोल्ने काम भयो, यो साह्रै पीडादायक भएको छ। यसमा जुन किसिमको यो घटना घटेको छ, यसमा म चाहिँ यो चाहिँ निजी क्षेत्रप्रति जुन चाहिँ आक्रमण भयो त्यसको लागि खेद पनि प्रकट गर्न म चाहन्छु। र आगामी दिनमा यो नहुनको लागि राज्यका जुन स्टेक होल्डरहरू छ, प्रहरी प्रशासनदेखि लिएर यो जिम्मेवार अब बनेर जानुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो। यो कुरा भन्ने पनि अब लगभग वा त्यसपछि हामी चाहिँ एउटा कोपको अवस्थामा फेरि ठ्याक्कै मुखमा चाडपर्व परिरहेको अवस्थामा अब सार्वजनिक यातायात यहाँ बिदा भएर जाने नागरिकलाई थाकथलोमा कसरी पुर्याउने भनेर त्यसमा पनि हामी छलफलमा बस्यौँ, सचिवसँग बस्यौँ र यसलाई कसरी लाने भनेपछि डिजी साहबको यातायात विभागको डिजी साहबको र राजीव सरको नेतृत्वमा एउटा हाई लेभलको कमिटी पनि गठन गऱ्यौँ र यसलाई व्यवस्थापन गरेर लिएर जानुपर्छ भनेर बस्यौँ। तर मैले नराजीलाई जानकारी दिँदा के भन्दाखेरि यसपालि जब यो आन्दोलन भइसकेपछि चाहिँ युनिभर्सिटिजहरू चाहिँ कलेजहरू बिदा छुट्टी भयो। त्यो भइसकेपछि दसैँमा जाने चाहिँ एउटा भल्युमलाई हामीले चाहिँ त्यस 28 गतेबाट नै हामीले अग्रिम खोलेर 2-3 दिन पछाडिको टिकट दिने गरेर चाहिँ त्यसलाई म्यानेज गरेर स्मुथली गरेर घटस्थापनाभन्दा अगाडि नै अराउन्ड 6 लाखभन्दा बढी हाराहारी चाहिँ नागरिक चाहिँ गएको अवस्था हो। र त्यसमाथि पनि एक हप्तासम्म त होल्ड भयो, कुनै पनि सवारी साधन चल्ने बाहिर पनि आएन। 2-3 दिन चाहिँ हवाई यात्रु त सुरु भयो। तर के भने काठमाडौँमा जुन भल्युम अड्किएर बसेको थियो त्यसलाई पनि हामीले चाहिँ रेस्क्यु गर्न हामीले सक्यौँ। र अब चाडबाड लागिसकेपछि बाहिरबाट आउने भने त कमै मात्र हुन्छ र फेरि मुखको अवस्थामा र सेक्युरिटी पनि सुरक्षाको पनि ल्याप्सेस देखिया हुनाले पब्लिकली यसले अहिले ट्राभल गर्ने ऊ गर्ने कमै मात्र हुन्छ। त्यो हुनाले हामीले त्यसलाई चाहिँ अगाडि लगेर गऱ्यौँ र घटस्थापनाबाट चाहिँ त्यसपछि अब घटस्थापना स्कुलहरू बल्ल बिदा भयो, घटस्थापनाको भोलिपल्टबाट बिदा हुन थाल्यो स्कुल चाहिँ, न्यायालय पनि बन्द भयो, न्यायालय पनि छुट्टी भएपछि त्यसलाई चाहिँ हामीले त्यसरी म्यानेज गऱ्यौँ।
अध्यक्षजी, यहाँले जुन एकदमै महत्त्व राम्रोसँग सूचना राख्नुभयो, जानकारी दिनुभयो, यसको लागि पनि धन्यवाद।
हजुर हजुर,
28 गतेदेखि नै यहाँबाट विद्यार्थीहरू र भनौँ ठुलो सङ्ख्यामा काठमाडौँबाट छोडेर जानेहरूको सङ्ख्या रह्यो, झन्डै 6 लाखभन्दा बढी त घटस्थापना अगाडि नै गएको अवस्था छ भन्नुभयो।
अगाडि नै जानु।
कतिवटा यातायातका साधनहरू जलाइएको अवस्था छ यो भनौँ न, सार्वजनिक यातायात बसहरू अथवा भाडाका गाडीहरू कतिवटा जले, केही तपाईँहरूसँग महासङ्घसँग तथ्याङ्क के छ?
हजुर, अहिले हामीले देशभरिको एउटा तथ्याङ्क हेर्दा अझ रिपोर्ट आउने नै बाँकी छ। तथ्याङ्क हेर्दाखेरि चाहिँ सुर्खेतमा पार्किङ गरिरहेको ठाउँमै नै चाहिँ लगभग 40वटा भेहिकलहरू जलेको अवस्था छ र तोडफोड चाहिँ त्यही अवस्थामा 30वटा गाडी जति पूर्ण रूपले क्षति भएको, 40वटा गाडी चाहिँ अर्ध क्षति भएका, सिसा सिसा तोडेको पार्किङ स्टपमा राखेको हाम्रो मध्यपश्चिम यातायातको गाडीहरू र त्यहाँ अरू पार्किङ गरेका गाडीहरू पनि चाहिँ तहस नहस भएको अवस्था छ। त्यस्तै गरेर चाहिँ यतापट्टि हाइवेमा चल्ने यो उसको अर्लीको राजमार्गबाट हिँड्ने गाडीहरू पनि केही त्यसमा चाहिँ चारवटा जति गाडीहरू चाहिँ क्षति भएको अवस्थाहरू छ। र यतापट्टि उसको यो गङ्गोबु साइड यतापट्टि पनि त्यहाँ पनि 4-5वटा गाडीहरू चाहिँ पार्किङ गरिरहेको लटमा नै गएर आगजनी गर्ने काम भएको छ। त्यो हुनाले यो आन्दोलनभन्दा पनि डिस्ट्रोय गर्ने एउटा मनसायले चाहिँ यो अट्याक भएको हामीले देख्यौँ। यो आन्दोलनको भोलिपल्टको कुरो भयो नि त यो। त्यो हुनाले
भने 24 गतेको आन्दोलनमा घुसपैठ भएको अथवा विभिन्न खालको भनौँ न यो मौकाको फाइदा उठाउने अवसरवादी पक्षहरू बढी सक्रिय थिए।
किनभने घुसपेट यस्तो हो, नराजीले भनेको कुरो कहाँ चाहिँ पुष्टि भइसक्यो भन्दाखेरि जसले आन्दोलन जेनजी ग्रुपहरूले उहाँले जसले आन्दोलन गर्नुभयो उहाँहरूले नै क्लियरली के भनिसक्नुभयो भन्दाखेरि यो आगजनी तोडफोडमा हाम्रो इन्भल्भमेन्ट छैन है भनेर जसले आन्दोलन यत्रो मुभमेन्ट गर्नुभयो, यत्रो चाहिँ व्यवस्था परिवर्तनलाई अवस्था परिवर्तन गर्नको लागि जुन सद्गत प्राप्त गर्नुभयो उहाँहरूप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु, घाइतेको शीघ्र स्वास्थ्यको लाभको पनि म कामना गर्न चाहन्छु। तर त्यसपछिको सेकेन्ड रियाक्सन भनेको के हो भन्दाखेरि स्टेट फेलियर हो, राज्य नै फेल भएको अवस्था हो। राज्यले त्यसलाई कोप गर्न नसकेर चाहिँ र स्टेट चाहिँ फेलियरको अवस्थामा रहेको र स्टेटसँग भएका कुनै पनि अङ्गहरू चाहिँ परिचालित नभएको अवस्था र पूर्व सूचनामै कमी कमजोरी भएको हामीले पायौँ। त्यो हुनाले मैले के भने स्टेट फेलियरको अवस्थामा हो। तर अहिले बिस्तारै अब कोप हुँदैछ लास्टमा।
भने तपाईँले जेनजी आन्दोलन नजिकबाट हेर्नु भएको रहेछ।
हजुर
अब त्यो यातायात क्षेत्र त नागरिकसँग ठोकिएको समस्या हुन्छ होइन।
हजुर हो
अब ठुलो मात्रामा क्षति भइसकेको अवस्था छ यति बेला। अब दसैँ पनि सुरु भइसकेको, चाडपर्व पनि सुरु भइसकेको अवस्था छ।
हो
अब यहाँ काठमाडौँमा भएका नागरिकहरू र काठमाडौँ बाहिर भएका नागरिकहरूलाई उपत्यका आउने र उपत्यकाबाट बाहिर छाड्ने अवस्था, लामो दूरी र मध्यम दूरीको यातायात बस सेवाहरूको सञ्चालन अथवा माइक्रो बसहरूको सञ्चालन कसरी भइरहेको छ, टिकट पाइन्छ कि पाइँदैन भन्ने पनि गुनासोहरू आइरहेको हुनाले महासङ्घले कसरी व्यवस्था गरेको छ अहिले?
होइन, लब लब हामी त अब प्रायः यो चाडबाडको बेलामा तपाईँ र म आम्ने सामने प्रायः अब धेरै वर्ष भइसक्यो। I think it has been 15-16 years हामी चाहिँ यो चाहिँ न्यूज 24मै हामी गफ गर्न थालेको, कुरा संवाद गर्न थालेको। तर पहिलाको भन्दा केही परिवर्तन चाहिँ भएको छ।
तर अहिलेको परिस्थिति चाहिँ फरक छ।
अहिले परिस्थिति फरक दुई किसिमले भयो।
तपाईँलाई अघि भन्नु जेनजी आन्दोलन भई
एउटा यो आन्दोलनको मुभमेन्टले गर्दाखेरि एउटा परिस्थिति भयो भने अर्को कहाँ भयो भन्दा सेक्युरिटी थ्रेट अहिले पनि छ। किन भन्दाखेरि त्यो किन होइन, अहिले पनि एङ्जाइटी छ पब्लिकमा, अलिकता सुरक्षित भएन कि भन्ने डर छ।
यात्रुहरूलाई अहिले पनि त्यो खालको समस्या छ।
किन?
अहिले पनि एउटा डर चाहिँ अब यहाँ यो कुरा उठाउनै पर्ने हुन्छ। हेर्नुहोस्, सबैजना प्लेन चढेर घर जान सक्ने अवस्था हुँदैन।
हजुर हो हो
त्यसमा सरकारी कर्मचारी पनि हुन्छन्, निजामती कर्मचारी भनौँ, शिक्षक कर्मचारी, प्राध्यापक, विद्यार्थी, राजनीतिक दलहरूमा आबद्ध भएका चाहिँ नेताहरू, कार्यकर्ताहरू पनि रहेको अवस्था हुनसक्छ नि त।
हो,
त्यस्तो अवस्थामा उहाँहरूको सुरक्षा कसरी गर्ने भने सार्वजनिक सवारी साधनमा सबै प्लेन चढेर जान सक्छन् भन्ने त छैन होइन।
त्यो हुनाले सक्दैन सक्दैन सक्दैन, न्यूनमध्य सार्वजनिक हो।
मध्यम वर्गका ग्रासरुट तहका कार्यकर्ता पनि छन्।
अब एउटा कुरा चाहिँ कहाँनिर चाहिँ हामीले सेक्युरिटी थ्रेट हामीले पायौँ भन्दाखेरि हामीले चाहिँ गत शुक्रबार शनिबारको दिन चाहिँ मन्त्री नियुक्ति भइसकेपछि कुलमानजीसँग बसेर हामीले मन्त्रालयमा छलफल गऱ्यौँ। शुक्रबार उहाँसँग टाइम लियौँ र चाहिँ शनिबार उहाँसँग बसेर अराउन्ड 2.5 घन्टा जति हामी छलफलमा बस्यौँ। यही पेरिफेरीमा अहिले जुन हामी कुरा गरिरहेको छौँ त्यही पेरिफेरीमा हामीले कुरा गऱ्यौँ। हाम्रो कन्सर्न भनेको हामीले त नागरिकलाई उहाँको थाक थलोमा पुर्याउने जिम्मेवारी हाम्रो हो, यो निजी क्षेत्रको जिम्मेवारी। त्यसमाथि महासङ्घको त ठुलो भूमिका यसमा छ, त्यो बारेमा त नवराजीलाई थाहा छ। अर्को कुरा के भयो भन्दाखेरि यो आन्दोलनमा जुन चाहिँ सजाय पाइरहेका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू सबै बाहिर हुनुहुन्छ। अझै पनि हजारौँ मान्छेहरू चाहिँ क्रिमिनल सजाय पाएका मान्छेहरू बाहिर हुनुहुन्छ। त्यसमाथि पनि प्रहरीबाट लुटिएका हतियारहरू, आर्म्सहरू चाहिँ बाहिर सडकमै छन्। त्यो हुनाले ती रिकभर नभइसकेको हुनाले यो चाडबाडको रूपमा चाहिँ काहीँ सार्वजनिक यातायातमा चाहिँ काहीँ अट्याक हुने, लुटपाट हुने हुन्छ कि भनेर हामीले कन्सर्न कुराहरू राखेका थियौँ। त्यो हुनाले यसलाई चाहिँ एउटा कमान्ड फोर्सै तयार पारेर चाहिँ हाइवे पेट्रोलदेखि लिएर बसलाई कसरी सुरक्षित गर्न सकिन्छ, सार्वजनिक यातायातलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर एउटा गहन छलफल भएको छ। त्यो अनुसार गभर्मेन्ट अगाडि हिँडेको पनि हामीले पाएका छौँ। प्रहरी प्रशासनहरू अलि सेन्सेबल रूपमा अगाडि बढिसक्नु भएको छ।
यसमा के छ त यातायात मन्त्री कुलमान मतलब भनौँ घिसिङजीको कुरा चाहिँ के छ? जस्तो यहाँले यो कुरा भन्नु यही कार्यक्रममा, तपाईँकै अहिले कार्यक्रममा पनि हिजै मात्रै पनि नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लले यही कुरा गर्नुभयो, प्रहरीबाट लुटिएका हात हतियार नियन्त्रणमा आउन सकेको छैन, त्यो अझै सङ्गठित समूहले, आपराधिक समूहले प्रयोग गरेको हुनसक्छ, प्रयोग गर्न सक्छ भन्ने कुरामा आशंका चिन्ता गर्नुभएको थियो।
सक्छ।
त्यही चिन्ता तपाईँले पनि गर्नुभयो।
हजुर,
सार्वजनिक यातायातमा आक्रमण हुन सक्ने, यात्रुहरू अझै असुरक्षित रहेको, सुरक्षाको थ्रेट रहेको कुरा गर्नुभयो नि, यो चाहिँ के हो यो?
यो भनेको कस्तो भन्दाखेरि फेरि यो प्लिज प्लिज प्लिज
यसमा हाम्रो अर्को एउटा विषय पनि यहीँनिर जोड्न चाहेँ। सुरक्षा निकायको मनोबल पनि घटिरहेको अवस्था छ अथवा सुरक्षाकर्मीहरूको। यस्तो अवस्थामा सुरक्षा निकायको सुरक्षाकर्मीको मनोबल पनि बढाउनु पर्ने र सुरक्षा थ्रेट पनि चाहिँ कायम रहेको अवस्था छ नि त।
यो दुइटै कुरालाई अहिलेको मैले अघि भने हामी पहिलाको परिस्थितिभन्दा अहिले भिन्न परिस्थिति भनेको यो एउटा पाटो भयो, सेक्युरिटीको कुरा यति सेन्सेबल हुँदैन थियो नि त पहिला। अहिलेको अवस्थामा के हो भन्दाखेरि त्यो हुनाले हामीले मन्त्रीज्यूमा बसेर छलफल गरेर हामीले के भने अब यसलाई चाहिँ विशेष सुरक्षा अन्तर्गत चाहिँ लिएर जानुपर्छ। हुन त दसैँ चाडबाडका बेलामा नेपाल प्रहरीले सुरक्षाको एउटा योजना नै बनाएर चाहिँ अगाडि बढ्ने गरेको छ, परम्परागत रूपमै बनाउँछ, गर्छ, उसले सक्षम छ नेपाल प्रहरी, त्यसमा मलाई कुनै डाउट छैन। यो परिस्थितिले सिर्जना भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति इन्फोर्स गर्नुपर्छ। त्यसमाथि पनि हामीले के गर्यौँ भन्दा अवेरनेसलाई चाहिँ नागरिकलाई
यो अझ प्रश्न भनिदिनुहोस् न, जस्तो अब भनेको सार्वजनिक यातायातमा लामो दूरीका बसहरूमा अथवा मध्यम दूरीका बसहरूमा लुटपाट हुन सक्ने खतरा छ,
लुटपाट हुन सक्ने छ। त्यो हुनाले किनभने अब त्यो गराइसकेका छौँ।
अनि यो कुरा सरकारलाई ध्यान आकर्षण गरिसक्नु भएको छ।
सरकार पनि एक्टिभली त्यसमा चाहिँ नेपाल प्रहरी चाहिँ सशस्त्र प्रहरी, आर्मी सबै चाहिँ स्टेक चाहिँ यसमा सिरियसली वर्कआउट गरि नै रहेछ। किन भन्दाखेरि त्यो क्षमता नेपाल प्रहरीमा छ, हामीले बुझेका छौँ त्यो कुरो, एउटा परिस्थितिको घटना मात्र हो। तर हामीले आम उपभोक्ता नागरिकलाई पनि के भनिरहेको छौँ भन्दाखेरि तपाईँ ट्राभल गर्दाखेरि गरगहना लाउने जस्ता काम नगर्नु होला एक, र क्यास पनि लिमिटेड क्यास मात्र बोकेर कहिलेकाहीँ बाटोमा जाँदाखेरि चाहिने क्यास मात्र बोक्नुलाई, नभए त जहाँ पनि के भन्दाखेरि अहिले त अनलाइनबाट पनि चल्छ, तैपनि के भन्दाखेरि धेरै पैसा बोक्ने अथवा चाहिँ यस्ता किसिमका गरगहना महँगा चिज सामान चाहिँ नलिकन ट्राभल गरिदिनु हुन हामीले अवेर पनि गरिरहेछौँ, नेपाल प्रहरीले पनि गरिरहेको छ, सरकारी संयन्त्रले पनि गरिरहेको छ, निजी क्षेत्रबाट पनि हामीले बारम्बार यी कुराहरू चाहिँ मेसेज दिइरहेछौँ। तपाईँहरूकै मिडिया मार्फत पनि हामीले नागरिकलाई भन्न चाहन्छौँ, नागरिक अवेर हुने भनेकै सारा यस्तै चाहिँ मिडियाबाट नै हो र यसलाई पनि इम्पोर्टेन्सको रूपमा तपाईँहरूले प्रचार प्रसार गरेर नागरिकलाई सुरक्षित हुने अवस्था र सार्वजनिक यातायात पनि सुरक्षित रूपमा बन्ने वातावरण, चल्ने वातावरण चाहिँ हामी सबै मिलेर बनाउनुपर्छ। नवराज
भनेपछि यस्तो अवस्थामा सुरक्षा थ्रेट अझै छ भन्नुभयो। सार्वजनिक यातायातमा विशेष सुरक्षाको माग गर्नुभएको हो के हो?
हो, हामीले चाहिँ के भन्छ जस्तो होइन, हामीले त्यो प्रत्येक बस चाहिँ आवश्यक देख्दैनौँ होइन।
भनेपछि प्रत्येक बसहरूमा प्रत्येक लामो दूरीमा भनेको तपाईँले त्यस्तो रुट पनि पहिचान गर्नुभएको छ के छ?
होइन, अब हाइवेजमा जहाँ पनि हुनसक्छ,
जस्तो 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 नाइट बसहरूमा होला होइन, डे बस लङ,
रात्रिकालीन बसहरूमा चाहिँ बढी हुनसक्छ। फेरि त्यसमाथि पनि के भन्दा अरे पहिचान भन्दा पनि नेपाल प्रहरीसँग त्यो इन्फर्मेसन छ, विगतकोदेखि लिएर कुन ठाउँमा थ्रेट छ, कहाँ जङ्गल एरिया छ, कहाँ चाहिँ लुटपाट हुनसक्छ, त्यो सम्भावित ब्ल्याक स्पटहरू भनौँ न, जहाँ चाहिँ अलिकता राम्रोसँग हेर्नुपर्नेहरू नेपाल प्रहरीलाई थाहा छ।
त्यसमा रुटहरू पहिचान भएको छ, त्यस्तो शङ्कास्पद रुटहरू ठाउँहरू?
त्यो अनुसारको सुरक्षा योजनामा उहाँहरू अगाडि बढिसक्नु भएको छ। त्यो हुनाले तपाईँकै मिडिया मार्फत पनि हामीले जुन अनुरोध गरेका छौँ, यो सुरक्षित यात्राको लागि नेपाल प्रहरी लगायत सशस्त्र प्रहरी आर्मी एउटा चाहिँ कमान्ड फोर्सकै हिसाबमा चाहिँ उहाँहरूले आफूले गर्नुपर्ने दायित्वमा अगाडि बढिसक्नु भएको छ। त्यो हुनाले मैले अघि के बिन्ती गरेँ भन्दाखेरि आफूसँग चाहिँ महँगा सरसामान नलिने र आफ्नो चाहिँ ट्राभल गर्नको लागि त्यति अनसेफ चाहिँ आजका दिनसम्म हामीले लुटपाट भएको अवस्था चाहिँ पाएका छैनौँ। प्रहरीसँग चाहिँ हामीले त्यही नै अनुरोध गरेका थियौँ गभर्मेन्टलाई, के भन्दाखेरि अलिकति हाइवे पेट्रोलहरू बढाइदिनु पऱ्यो, गस्तीहरू बढाइदिनु पऱ्यो, यो चेक जाँचलाई पनि चाहिँ रिफ्रेस सेन्टरहरू बनाएर त्यो मार्फत चाहिँ चेक जाँच गरेर अगाडि बढ्नु पऱ्यो भन्ने हामीले कुराहरू राखेका थियौँ। अहिले हामी कोअर्डिनेसनमै छौँ, सरकारसँग कोअर्डिनेसनमै छौँ। काहीँ के पऱ्यो भने आपतकालीन रूपमा पनि त्यसलाई चाहिँ कोप गर्न सक्ने गरेर हामी अहिले अगाडि बढिरहेको छौँ।
त्यस्तो अवस्थामा यात्रुहरूलाई कुनै एउटा हटलाइनहरू जस्तो भनौँ न, अब जस्तो यातायात भनौँ कर्मचारीहरू, चालक सहचालकहरू अथवा यातायात क्षेत्रका कर्मचारीहरूलाई त्यस्तो खालको तपाईँहरूले त्यो सूचना जारी गर्नु,
नै सरकारले नै अनाउन्स गरेर गृह मन्त्रालयले नै एउटा चाहिँ नम्बर्सहरू चाहिँ दिएकै छ। त्यसमाथि पनि देशभरि चल्ने त 100 नम्बर त छँदैछ त, 100 भनेको त इमर्जेन्सी नम्बर हो, अथवा 103 नम्बर छ, 103 छ ट्राफिक प्रहरीको पनि, त्यो पनि सुचारू भइसकेको थियो, बिचमा अफस्ट्राइक भएको थियो, त्यो पनि सुचारू भइसकेको छ, 100 नम्बर पनि सुचारू भइसकेको छ। त्यो हुनाले कुनै आपद विपद पऱ्यो भने सबैभन्दा उपयुक्त भनेको 100 नम्बर र चाहिँ 103 नम्बरै हो।
जस्तो नाइट बसहरूमा विशेष गरेर अथवा लामो दूरीको भनौँ न होइन, त्यसमा चाहिँ विशेष ठाउँमा रोक्ने ठाउँ विशेष ठाउँमा अथवा खाना खुवाउने ठाउँहरूमा चालक दलले पनि याद गर्नुपर्ने, ध्यान दिनुपर्ने, लुटपाट हुन सक्ने त्यस्तो कुरामा महासङ्घले कतिको ध्यान, मतलब
हजुर हजुर, हो नै हामीले अवेर गर्ने कुराहरू हामीले गरिरहेको छौँ। तपाईँले ट्याबले हेर्नुभयो भने हामीले त्यही बेलामा हामीले विज्ञप्ति पनि निकालेर चाहिँ हामीले चाहिँ सातै प्रदेशमा
जस्तो अब जस्तो विभिन्न खालको यात्रुहरूले यातायात गर्दै गर्दाखेरि सुरक्षा उनीहरूलाई मतलब चेक गर्ने अथवा त्यहाँ चाहिँ अलर्ट गर्ने अथवा सुरक्षा निकायले हेर्ने त्यस्तो केही हुन्छ हुँदैन?
होइन, सुरक्षा निकायले त आफ्नो ड्युटिजमा अगाडि बढिसकेको छ। अब त्यो हामीलाई थाहा हुन, किनभने हामीलाई पनि थाहा हुनु हुँदैन नि त कहाँ चेक हुन्छ भनेर।
त्यसो पहिचान गर्ने।
अपराधीले यो ठाउँमा चेक हुन्छ भने त अपराधी त अवेर हुनसक्छ नि त। उहाँहरूले ऱ्यान्डमली चेक गर्नुहुन्छ, त्यो सुरक्षाको कहाँ थ्रेट हुन्छ नेपाल प्रहरीलाई राम्रोसँग थाहा छ। उहाँहरूले त्यो जिम्मेवारी साथ उहाँहरूले अगाडि बढाइरहनु भएको छ।
निश्चय धेरै महत्त्वपूर्ण विषय राख्नुभयो।
हजुर
दर्शकवृन्द, दसैँ लगायतका चाडपर्वहरूमा हुने सुरक्षा, यातायात क्षेत्रमा सुरक्षाको थ्रेट, यातायात व्यवस्थापन, जेनजी आन्दोलन पछाडिको परिस्थितिको बारेमा हामी चर्चा गरिरहेका छौँ। हामीसँग स्टुडियोमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर स्वाँर हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। जेनजी आन्दोलनपछि निजी क्षेत्र र सार्वजनिक क्षेत्रका यातायातमा परेका समस्याहरू र चाडपर्वहरूमा यातायात क्षेत्रको व्यवस्थापन, लामो र मध्यम दूरीका बस सेवाहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर स्वाँर हुनुहुन्छ। पनि यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
चाडपर्वमा विशेष गरेर यो बसको टिकटको ठुलै समस्या सुनिन्छ र टिकट नपाउने, टिकट चाहिँ अब ब्ल्याकमा हुने, बिक्री महँगो हुने, त्यो पनि नपाइने भन्ने समस्या यात्रुहरूको धेरै पटक सुनिएको छ। यसपटक के छ यो वर्ष?
विगतमा यो गुनासो नआएको होइन, यो इस्युजहरू नआएको होइन, तर हामीले यसलाई चाहिँ लगभग 4-5 वर्ष भयो यसलाई व्यवस्थित गर्नको लागि हामी संयुक्त रूपले एउटा हामी स्टेक होल्डर अगाडि बढेका छौँ। जस्तै यातायात व्यवस्था विभाग, हामी यातायात व्यवसायी, मजदुर सङ्घ सङ्गठनहरू, त्यसपछि नाडा भयो, प्रहरी प्रशासन भयो, ट्राफिक प्रहरी भयो, अनि सिभिल प्रहरी भयो सहित हामीले चाहिँ विभिन्न नाकामा तपाईँलाई याद छ होला लगभग 14-15वटा चाहिँ नागरिक सहायता कक्ष हेल्प डेस्क राखेर चाहिँ यी गुनासोहरू सुन्नको लागि यो चाडबाडमा चाहिँ टिकट लिने बेलामा बिचौलिया चाहिँ प्रभावित हुने, के महँगो हुने, त्यो हुनाले हामीले चाहिँ स्पष्ट रूपमा हामीले के अनुरोध गरेका छौँ हाम्रो उपभोक्तालाई भने तपाईँहरूले टिकट लिँदाखेरि चाहिँ आधिकारिक काउन्टरबाट युनिफर्म लगाएको र आधिकारिक काउन्टरमा बस्ने साथीहरूको चाहिँ परिचय पत्र हेरेर मात्र टिकट लिइदिनु होला। त्यो हुनाले त्यो भएन गर्नु भयो भने तपाईँ चिटिङमा पर्नुहुन्न।
भनेपछि झुक्क्याउने प्रवृत्ति पनि अथवा ठगी गर्ने प्रवृत्ति पनि छ,
अर्को नै त्यो त जहाँ पनि हुन्छ, यस्तो बेलामा चाहिँ मौकाको फाइदा लिउँ भनेर त्यो समाजमा हुन्छ नै। तर हामी अवेर कहाँ हुनुपर्छ भन्दाखेरि त्यो हुनाले टिकट लिँदा पनि तपाईँले बकाइदा आफ्नो नाम टिकटमा उल्लेख भएको टिकट लिनु होला, त्यसमाथि पनि रकम जुन भाडा दर हो स्पष्ट रूपमा बुझिने गरेर चाहिँ लिइदिनु होला। यदि त्यस्तो गर्दाखेरि तपाईँलाई टिकट दिन आनाकानी गर्यो, तपाईँलाई उपलब्ध गराउन गाह्रो भयो भने नजिकैको हेल्प डेस्कमा तपाईँले कम्प्लेन गर्नुभयो भने त्यहाँ रहनुभएका प्रहरी प्रशासनले उहाँमाथि कारवाही हुन्छ, एक्सन हुन्छ।
भनेपछि एक्सन हुन्छ, भनेपछि अथवा टिकटमा ठगी गर्ने, झुक्क्याउने प्रवृत्तिमा चाहिँ कारबाही हुन्छ भन्नुभयो।
र अर्को कुरा के हो भन्दाखेरि त्यसमाथि पनि हाइवेमा जाने बेलामा विभिन्न ठाउँमा पनि चेकिङ हुने गरेको छ।
अर्को एउटा हाइवेमा जाने कुरामा विभिन्न ठाउँमा चाहिँ यात्रुहरू लिएर जाने, राख्ने अथवा त्यो झार्ने प्रवृत्ति पनि छ। अर्को एउटा चाहिँ के छ भन्दाखेरि यो क्षमता, सिट क्षमताभन्दा बढी मात्रामा कोचेर अथवा छतमा पनि राख्ने, हुटमा राख्ने त्यो प्रवृत्ति छ कि छैन अहिले?
त्यो पुरानो जमाना भयो, त्यो छतमा राख्ने त त्यो जमानै हटिसक्यो।
अब गयो होइन त्यो प्रवृत्ति?
अब के आजसम्म चाहिँ बस्न मिल्ने गरेर चाडपर्वमा कस्तो हुन्छ।
नत्र भने यो चाडपर्वमा चाहिँ धेरै बस दुर्घटना हुने, सडक दुर्घटना हुने, दुःख लाग्दो अवस्था,
र एउटा कुरा चाहिँ दुर्घटनाको इस्यु चाहिँ पहिला पहिला भयावह आउँथ्यो। मेरै अनुभवमा पनि म पनि अहिले 24 वर्ष भयो लगभग यही महासङ्घमा एउटा पदाधिकारी एज म बसेको नै 24वटा त मैले चाहिँ दसैँ नै पार गरिसकेँ। हिजोको अवस्था र आजको अवस्थामा त्यहाँ चाहिँ प्लेन्टी अफ डिफ्रेन्सेस हामी पाउन सक्छौँ। जस्तो के भने सुधार भइरहेछ, तर जुन लेभलको हुनुपर्ने त्यो अझै पनि भएको छैन।
सुधार धेरै भएको छ। अहिले एउटा महत्त्वपूर्ण के रहेछ भने नि, अहिले लामो दूरी छोटो दूरीमा जाँदा पनि याद हुन्छ, हाम्रो चालकहरूमा पनि एउटा चेतनाको तह चाहिँ बढेको पाइन्छ।
त्यो दुर्घटनाको कुरा हामी अघि गर्दै थियौँ
त्यसलाई गाडीको सुविधा जस्तो पहिला मापसे गर्ने अथवा सहचालक गाडी चलाउने होइन, अब त्यो गाडीको भने राम्रोसँग चाहिँ बस नचलाउने, ठोक्काउने जुन प्रवृत्ति थियो, भनेपछि चालकहरूमा अथवा सहचालकहरूमा, यातायात कर्मचारीहरूमा अनुशासन कतिको छ त?
होइन, गाडीको सुविधाको हेर्नुहोस्, गाडीको स्ट्यान्डर्ड्स हेर्नुहोस् होइन, त्यो अहिले त अहिले एकदमै पाउनुहुन्न। नै धेरै परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ। म अनुरोध गरेँ अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष 2 वर्ष त चाहिँ काहीँ दुर्घटना पनि भएन, एउटा सार्वजनिक यातायात काहीँ पनि। पोहोर साल चाहिँ यता पूर्वतिर चाहिँ सानो जिप चाहिँ एउटा दुर्घटना भयो, तर कुनै क्याजुअलिटी भएन। तपाईँ मैले कहाँ अनुरोध गर्दैछु भन्दाखेरि हामीले नै के भन्दाखेरि यो त बेलामा एक त अब सडक नै कुदाउने अवस्थै छैन, सडकको हालत होइन, तैपनि के हो भन्दाखेरि संयुक्त हामीले जसरी रिफ्रेस सेन्टरहरू ठाउँ ठाउँमा राख्ने गऱ्यौँ त्यसले नै यो चाहिँ दुर्घटना न्यूनीकरणको लागि ठुलो सहयोग भएको छ।
अब खालि चाडबाडका लागि मात्र यस्ता रिफ्रेस सेन्टरहरू नबनाउने होइन कि विश्राम स्थलहरू त्यो थायी प्रकृतिको बन्नु पर्यो त्यहाँ।
अध्यक्ष, एउटा कुरा तपाईँलाई मैले भन्न चाहेँ, यहाँको लामो अनुभव पनि छ, यो विश्राम स्थलहरू अथवा शौचालयहरू जङ्गलको छेउमा डरलाग्दो ठाउँमा राखेको पनि पाइयो, त्यो अझै व्यवस्थित भएको पाइँदैन।
हजुर हजुर हजुर
कमसेकम पालिकाहरू पनि छ नि त अहिले होइन, त्यहाँ प्रदेश छ, पालिका छ भने किन उनीहरूले जिम्मेवारी नलिएको?
एक्ज्याक्टली, हो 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 हो
कमसेकम आफ्नो यो पालिकामा आफ्नो वडामा रहेका चाहिँ होइन यो राजमार्गहरूलाई व्यवस्थित गर्नु उहाँहरूको पनि दायित्व हो नि त।
हो
कमसेकम शौचालयहरू, पार्कहरू अथवा जहाँ विश्राम स्थलहरू र एउटा उपयुक्त होटलहरू होइन, खाजा खाने ठाउँहरू, चमिना गृहहरू अझै पनि कहीँ कहीँ भएको पाइन्छ।
हो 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 हो
त्यसमा पनि तपाईँको ट्राभलको गाडीहरूले चाहिँ त्यो व्यवस्थापन गरेको देखियो।
हो
हाम्रो पब्लिक गाडीहरूमा चाहिँ अलिकति त्यो नभएको महसुस मैले गरेँ।
हो। त्यो हुनाले हामीले चाहिँ मुख्यतः दुईवटा कुरालाई हामीले सार्वजनिक यातायातको सुधारलाई हामी एज चाहिँ हामी चाहिँ अन्टरप्रेनरको रूपमा चाहिँ हामीले भनिआएको महासंघले के हो भन्दाखेरि लामो दूरीमा अनिवार्य दुईवटा चालक सेफ्टीको लागि। पहिला त एउटै चालकले चलाउँदै तपाईँ हामी संवाद गर्दाखेरि पनि अनि दुर्घटना बढी हुने कारण त्यो पनि हो। बिहान पख त हामी त शरीर हो त, यो निन्द्रा लाग्दै बिहान पख अनि गाडी जाने भन्ने कारण एउटा त्यो पनि हो, एउटा स्पिडको कारण पनि हो र एउटा बाटोको कारण पनि छ।
मानव शरीर
र अर्को कुरा त हामीले अहिले कति राम्रो कुरा गरिरहेछौँ भन्दाखेरि जुन विश्राम स्थलहरूलाई चाहिँ अब त्यो जिम्मा भनेको सार्वजनिक यातायात भनेको सङ्घीय सरकारको मात्र अथवा प्रदेश सरकारको मात्र नभइकन यो तिनटै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर यसको व्यवस्थापन गर्नुपर्छ। यो यसको पार्ट र यसको पार्ट भनेर हुँदैन। कति राम्रो कुरा, एउटा चाहिँ तपाईँको विश्राम स्थल एउटा गाउँपालिका अथवा नगरपालिका, किनभने कुनै न कुनै हाइवेमा त पर्छ नगरपालिका र गाउँपालिका, त्यहाँ एउटा मात्र विश्राम स्थल बनाइदिने हो भने एउटा मार्केटै डेभलप हुन्छ। किनभने बस आएर रोकिन्छ, प्यासेन्जरलाई सुविधा हुन्छ, टोइलेट बाथरुम जान्छन् त्यहाँ चाहिँ। जस्तो अब इभीको पनि यत्रो गाडीहरू आयात भइसकेका छन्, चार्जिङ स्टेसन राखिदिने, पेट्रोल स्टेसन राखिदिने, चमिना गृहदेखि खानादेखि लिएर विश्राम गृह समेत बनाइदियो र त्यहाँ प्रहरीको पनि चाहिँ युनिट भयो भने के हुन्छ भने त्यो चालकलाई त्यही बेलामा चेक गर्न पाइयो।
त्यहाँ स्थानीय उत्पादनले पनि बजार पाउने भए,
एक्ज्याक्टली, र रोजगार पनि हुने भयो। र अर्को कुरा के हो भन्दाखेरि त्यो चालकलाई चेक जाँच गर्न पनि सहज भयो, बाटोमा ढाट राखेर चेक जाँच गर्नु पर्दैन नि त। जस्तो फर इक्जाम्पल मेरो कागज चेक गर्ने हो भने सार्वजनिक यातायातको गङ्गबु बसरमा कागज आज कागज हेरेपछि ठाउँ ठाउँमा त्यो कागज हेर्दै जानुपर्छ र त्यसले त ह्यासल गर्छ नि त। त्यो चालकलाई, त्यो चलाउने मान्छेलाई पनि त ह्यारास हुन्छ त्यसले। त्यो हुनाले त्यस्ता कुराहरूलाई पनि अब ध्यान दिएर हामी अगाडि बढ्नुपर्ने छ, यसलाई वैज्ञानिक गर्नुपर्ने छ। हाम्रा चेकिङ गर्ने प्रणालीलाई अब वैज्ञानिक रूपमा चेकिङ गर्नु पर्यो। एआई सिस्टमबाट, एआई क्यामेराबाट चाहिँ हामीले चाहिँ यसलाई लानुपर्छ। त्यो हुनाले हामीले महासङ्घले बारम्बार भनिरहेको कुरा पनि अब होल पब्लिक ट्रान्सपोर्टलाई डिजिटलाइजेसन नगरिकन यसको सुधार हुन सक्दैन। खालि चाहिँ के भन्छ चालकलाई दोष दिने, व्यवसायीलाई दोष दिने, सरकारलाई दोष दिने, यी कुराहरू अब छोड्नुपर्छ। अब हामी एउटै टेबलमा बसेर सरकार, निजी क्षेत्र, श्रमिकहरू हामी एउटै टेबलमा बसेर यसका सुधारका लागि के के गर्नुपर्छ, 1 2 3 गरेर अगाडि बढाउनुपर्छ। र त्यसमाथि पनि रोड सेफ्टीलाई कसरी चाहिँ हामीले चाहिँ अझै बलियो रूपमा लिएर जान सक्छौँ, ती कुराहरू पनि छन्। मैले एउटा इक्जाम्पल रोड सेफ्टीकै काउन्सिलमा चाहिँ अहिले ऐन त बन्दैछ, मैले आफैले त्यहाँ प्रस्ताव राखेको छु, कमसेकम एउटा बास्केट फन्ड त बनाऊ, त्यसमा हामी एज अ अन्टरप्रेनर हामी 0.5% हामी लगानी गर्छौँ।
रोड सेफ्टी भयो, अनि यात्रुहरूको बिमा।
अनि बिमा त हामीले गर्छौँ, बिमा बिना त गाडी चल्दै चल्दैन। अब पनि के हो भन्दाखेरि यसपालिको अनुभव पनि छ, जस्तो सरकारी गाडीहरू थर्ड पार्टी मात्र गरेर चाहिँ बिमा गर्दा आज कति नोक्सान भयो सरकारलाई। यदि चाहिँ होल कभरेज बिमा गरिदिएको भए गाडीहरू त सरकारलाई अर्को लोड पर्दैन थियो नि त। वार्षिक रूपमा के अमाउन्ट जाने हो, तर सेक्युरिटीको कुरा त इम्पोर्टेन्ट रहेछ भन्ने कुरो त महसुस भएको छ नि त, सबैले सिकाएको पाठ हो नि त। अब हामी सिक्न पऱ्यो त्यो कुरामा। सार्वजनिक यातायात टोटल चाहिँ बिमा गरेर अब हिँड्नुपर्ने वातावरण बनाउनुपर्छ।
एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि लामो दूरीको गाडीहरूमा अथवा मध्यम दूरीको गाडीहरूमा दुईजना चालक हुनै पर्यो अथवा सहचालकहरू
अब कुनै पनि गाडी होस्, मध्यम दूरीमा परेन, लामो दूरीमा
लामो दूरीमा, नभए त्यो बिहानी पख गाडी दुर्घटना हुने होइन, अथवा भनौँ त्यो धेरै घटना त्यो धेरै भइरहेको छ त्यो।
थाक्छ त मान्छे। अब अहिले त्यो छैन, अब एकदम सुधार भएर गएको छ होइन।
त्यसमा चाहिँ त्यो महासङ्घले पहल गरेको छ। त्यसमा
त्यसमा हामी पनि गरेका छौँ, सरकारले गरेको छ, हामी सबै मिलेर गरे हो। यो एउटै महासङ्घले मात्र गरेर अथवा मजदुर सङ्गठनले मात्र होइन, सरकार हामी सबै बसेर चाहिँ
मजदुर सङ्गठनको पनि गुनासोहरू आइरहेको छ, यो सेवा सुविधा भएन, के भएन, अथवा तालिम भएन।
नै हामीले त्यसमा भनेको त मैले अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हामीले भनेको इस्युजहरूमा कहाँ हो भन्दाखेरि सरकारले गएको विगतमा चाहिँ नारायण काजी श्रेष्ठ उहाँ चाहिँ यातायात भौतिक पूर्वाधार यातायात उप प्रधानमन्त्री हुने बेलामा हामीले यी कुराहरू राख्दाखेरि उहाँले एउटा उच्चस्तरीय आयोग बनाइदिनु भएको थियो, यातायात सुधार सुझाव आयोग भन्ने बनाइदिनु भएको थियो। पूर्व सचिव शरदचन्द्र पौडेलको नेतृत्वमा बनाइदिनु भएको थियो। His very professional man is. उहाँले चाहिँ दुई कार्यकाल चाहिँ डिजी भएर पनि चलाउनु भएको। विज्ञहरूको समूहले 13-13 महिना भोलिन्टियरी चाहिँ सहयोग गरेर एउटा दस्तावेज बनाएको छ। सार्वजनिक यातायात कस्तो हुनुपर्छ, लामो दूरीमा कुन कुन कुरा कमी कमजोरी छन् त्यसलाई कसरी सुधार गर्नुपर्छ, लाइसेन्सिङ व्यवस्थालाई हाइली प्रोफेसनल हाम्रो चालकहरूलाई कसरी बनाउँछ, तपाईँले भनेको स्कुलदेखि लिएर उनीहरूलाई ट्रेनिङ सेन्टरदेखि लिएर त्यो पनि रेकमेन्डेसन छ। ट्रायलको पनि नयाँ बजेटमा यो खालि आर्ट घुमाउने मात्र होइन, रोड टेस्ट हुने किसिमको चाहिँ ट्रायल चाहिँ वातावरण बनाइदिन पर्यो। त्यसमाथि पनि के हो भन्दाखेरि यो चाहिँ सहरी अर्बन सेक्टरमा चाहिँ ट्रान्सपोर्टेसनलाई कसरी लाने, अहिले तपाईँले भनेको लामो दूरी, मध्यम दूरी र यो सहरी क्षेत्रको यातायातलाई कसरी लाने भनेर त्यसले राम्रो एउटा अध्ययनको रिपोर्ट दिएको छ। म तपाईँको मिडियाबाट भन्न चाहन्छु, मैले अरू मिडिया पनि भनेको छु, त्यो प्रतिवेदन मात्र लागू गर्ने हो भने 80% मात्र लागू गर्ने हो भने तपाईँले खोजेको सार्वजनिक यातायात, मैले खोजेको मेरो लगानीको सार्वजनिक यातायात, श्रमिकको श्रम गरेको चाहिँ सार्वजनिक यातायात, सरकारले चाहेको चाहिँ हो, नागरिकले खोजेको सार्वजनिक यातायात अनि बन्छ।
अध्यक्ष, यो धेरै महत्त्वपूर्ण यो आजको यो छलफलमा कुरा निस्किरहेको छ, यहाँले भन्नुभयो। अब पहाडी क्षेत्रमा अथवा तराई मधेसको एउटा कुरा छ, पहाडी क्षेत्रमा बढी बस दुर्घटना भएको, माइक्रो बस दुर्घटना भएको, साना बसहरू दुर्घटना भएको सुनिन्छ। त्यो घटना एकदम दुःखद लाग्छ, एकदमै दुःखदायी पीडादायी घटनाहरू भइरहेको छ अथवा विकट ग्रामीण क्षेत्रमा। त्यसको जिम्मेवारी कसले लिने? त्यहाँको पालिकाहरू अथवा स्थानीय सरकार, यहाँहरू चाहिँ व्यवसायी, हामी उपभोक्ता, को जिम्मेवार त?
यस्तो हामी सबै जिम्मेवार हौँ, एउटा पक्ष मात्र जिम्मेवार भन्न हामीले मिल्दैन। पहिला त हामीले के सुधार्नु पर्यो, म आएँ, तपाईँले भनेकै क्वेसनमा आउँछु, इस्युमा आउँछु म।
त्यसको सडकको पूर्वाधार
मेन कुरो के हो भन्दाखेरि हाम्रा सडकका पूर्वाधार साँच्चै नै वैज्ञानिक छ नि त। त्यसमाथि पनि हाम्रो भूगोल चाहिँ, हाम्रो त टेरिया नै के भन्दाखेरि पहाडै पहाडको अवस्था छ, अहिले पहाडको कुरा निकाल्नु भयो होइन, र त्यो अनुसारको हाम्रा बाटाहरू बनेका छन् त। विगतमा लामो चाहिँ अवस्थामा बिचमा के भयो भन्दाखेरि स्काइवेटरको आधारमा, इन्जिनियरिङको आधारमा बाटोहरू खनिए। त्यसमाथि पनि के भयो भन्दाखेरि महाभूकम्प आयो। भूकम्प आएपछि हाम्रा संरचनाहरू यी चाहिँ प्राकृतिक स्रोतहरू हल्लिएको अवस्थामा छ। अस्ति भर्खर हेर्नु न, सुक्खा पहिरो गएर चाहिँ 3-3 दिनसम्म चाहिँ नागरिक ती मजदुर ती बसेर बाटोमा पानी र चौचौको भरमा चाहिँ सर्भाइभ गर्नुपर्ने दिन आयो। सरकारले आएर त खोल्यो, फेरि त्यसपछि पनि हो 48 आवर्स त फेरि बन्द भयो होइन।
अहिले के छ मुगली नारायणगढको अवस्था?
अहिले फाइन चाहिँ सडक विभागले आफ्नो फुल फ्रेसमा काम गरेको छ। चाहिँ अस्ति हामी मन्त्रीज्यू बसेपछि एउटा किसिमको जुन चाहिँ हिसाबले सडक विभागले काम गरेको छ, साँच्चै सराहनीय काम गरेको छ। तपाईँको मिडियाबाट म भन्न चाहन्छु होइन।
जुन कुरा आयो त अहिले, जुन अन्तरिम सरकारका प्रधानमन्त्रीले भनिसक्नु भएको छ कि सुशीला कार्कीले यातायात व्यवस्थापनलाई सुचारू होस्, यात्रुहरूलाई मर्का नपरोस्, एउटा सहज वातावरण चाडपर्व मनाउने अवस्था होस् भन्ने कुरा त आइन।
हो, बिबी हाइवे पनि अलिक स्मुथली छ। जाम हुने एउटा गाडीको लोडले जाम हुनेको अवस्था छ, बिबी हाइवे पनि स्मुथली चलाएको छ। सधैँ हामीले दुःख दिइरहने, नाम सुनिरहने दाउन्नेको सडक त्यो पनि अलि स्मुथली चलिरहेछ, गरे हुँदो रहेछ नि त।
पहाडी क्षेत्रमा त के छ?
त्यही पहाडी क्षेत्र दाउन्ने त हिली रिजनै भयो होइन, यताबाट जाने 9 बजेसम्म जाने पहाडी रिजनै भयो। त्यो हुनाले हाम्रा सडकहरू, मैले अनुरोध कहाँ भन्दाखेरि मैले अनुरोध गरेँ, हाम्रा सडक पूर्वाधार जो छ हाम्रा ती सवारी चलाउन लायक छ कि छैन त?
सुदूरपश्चिमतिर कर्णाली क्षेत्रमा बढी दुर्घटना खबर सुनिन्छ,
इस्यु चाहिँ त्यहाँ छ कि। किन भन्दाखेरि सडक त बने, सडक त्यो सडक अनुसारका भेहिकल छन् त।
त्यसको मापदण्ड के अवस्था छ, भेहिकलको अवस्था के, सवारी साधन के छ?
त्यस एक्ज्याक्टली
अहिले पालिकाले जथाभावी रूपमा बाटो बनाउने त्यो एउटा देखिएको छ। अनि हाम्रा सवारी साधनहरू जस्तो राम्रा बसहरू देख्दाखेरि एउटा मन पनि आनन्द आउँछ होइन। अब पुराना थोत्रा गाडीहरू चलेको अवस्था के छ अहिले?
यस्तो पुरानो थोत्रो भनेर भन्ने कुरो त होइन, त्यसलाई मेन्टेन गर्यो भने राम्रोसँग चाहिँ हामीले चाहिँ टाइमली त्यसलाई चाहिँ सर्भिसिङ गर्यो भने त्यो थोत्रो हुँदैन। र त्यसलाई पनि विशेष रूपमा हामीले के भनेको छौँ भन्दाखेरि सरकारी संयन्त्रले मात्र अब सार्वजनिक यातायातलाई अनुगमन गर्न, यसलाई चाहिँ रेगुलेट गर्न सक्दैन अब। किन भन्दा यति लाखौँ लाख गाडीहरू भइसक्यो, उहाँहरूको फिटनेस सेन्टर जुन चाहिँ छ त्यसले यी हेर्नै सक्दैन। म्यानुअली मेकानिकल चिज पनि म्यानुअली हेरेर 21औँ शताब्दीमा काहीँ चाहिँ गाडीको चाहिँ फिटनेस ठिक छ भनेर चाहिँ हामी ढुक्क हुन सक्छौँ। त्यो हुनाले हामीले अनुरोध के गरेका छौँ सरकारलाई भन्दाखेरि यो निजी क्षेत्रलाई दिदियो। अब सरकारले राजस्व लिने काम गर, यसलाई चाहिँ राम्रोसँग इन्फेक्सन गर्यो गरेन त्यो हेर। तर जस्तो एउटा कुनै कम्पनी फर इक्जाम्पल टाटाको गाडी भनौँ, सिबर्दीले आयात गर्छ, हो उसले आयात गरेको गाडीको जिम्मा उसले लिइदिनु पऱ्यो नि त। अब र त सरकारले 4-4 महिनामा त्यसको चाहिँ चेक जाँच गर्ने हो भने त्यहीँ सिबर्दीले नै त्यसलाई हेरोस्, उसले चाहिँ सबै चेक जाँच गरेपछि बास जिम्मा दिनु पऱ्यो नि।
गाडी आयातकर्ता कम्पनीहरू जिम्मा ल्याओस् त्यसमा।
गाडी मात्र बेच्ने कुरो होइन नि त। तपाईँको उसले नै अनलाइनै सिस्टम गाडीमा भएको के के जाँच भयो त त्यसको प्रोफाइल बनाएर सरकारी निकायलाई पठाइदिने, सरकारले त्यो प्रोफाइल हेर्ने, ठिक छ भने उसले सरकारले त्यसपछि पर्मिट जारी गर्ने र उसले राजस्व तिर्ने। त्यो हिसाबले हामीले स्टेटले काम गर्ने हो भने गाडी पनि दुरुस्त हुन्छ र सवारी साधन पनि टाइमली मेन्टेन हुन्छ र दुर्घटनाका घटना पनि चाहिँ कम हुँदै जान्छ। यो आधारमा अब हामीले नयाँ सोचका आधारमा अगाडि बढ्नुपर्छ। र सडक पूर्वाधारको जहिले पनि कुरा हुन्छ, जहिले पनि दुःख पाइरहेको छ नागरिकले सडकका कारणले, त्यो हुनाले सडक पनि परम्परागत रूपमा अब बनाएर भएन। विश्वमा विभिन्न चाहिँ टेक्नोलोजीहरू आइसकेका छ, ती टेक्नोलोजीलाई अब लिएर जानु पर्यो।
हाम्रो पुलहरूको अवस्था चाहिँ के छ? अब हामी सडकको कुरा गऱ्यौँ, पुलहरूको अवस्था के छ?
पुलहरू त भयावह अवस्था छ हेर्नुहोस्। हामीले बारम्बार त्यत्रो कुरा इस्यु उठायौँ होइन।
पुलहरू बगाउने, चर्किने, भात्तिने होइन,
हामीले त के भन्यो भन्दाखेरि ओभरलोड, जबकि हाम्रा पुलहरू हाम्रा सडकहरू त्यो हेभी हेभी गाडी चल्न लागेकै छैन, त्यसलाई किन उडाइरहेको? त्यो त प्रवेश बन्द गर्नु पऱ्यो नि त नोराजी। जुन कुरा हाम्रो सडकले थेक्दैन, जुन कुरा चाहिँ हाम्रो पुलले थेक्दैन, अनि त्यत्रो हेभी गाडी हामीले चल्न दिने अनुमति किन दिने? दिनु भएन नि त। त्यो हुनाले यसलाई सबै करेक्सन गर्नुपर्ने बेला भएको छ। त्यो करेक्सन भनेको तपाईँ हामी सबै मिलेर यसो करेक्सन गर्नु छन् नि, किन छैनन्?
भनेपछि पुलहरू जीर्ण भएको अवस्थामा पनि छन् होइन त? धेरै ठाउँमा छन्।
आज भर्खर मैले मिडियामा हेरिरहेको थिएँ, कुनै कतिवटा 200 चान्चुन ठेक्काहरू चाहिँ अब रद्द, टाइमली नगर्नेहरू रद्द गरेर हो, अकाउन्टेबिलिटी हुनु पऱ्यो नि। आज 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 जेनजीको सबैभन्दा ठुलो गुनासो यो हो नि त, रेस्पोन्सिबल गभर्मेन्ट खोइ, जनताप्रति चाहिँ उत्तरदायी गभर्मेन्ट खोइ। सडक टाइमली बन्दैन, ठेक्का दिने बेलामा 5 वर्षको लागि भनेर दिएको हुन्छ, 10औँ वर्षसम्म म्याद थप्या थपै गर्छ, अनि त्यसरी पनि चाहिँ पूर्वाधार बन्छ, असन्तुष्ट पर्दैन नागरिकमा। रेस्पोन्सिबल गभर्मेन्ट चाहियो, त्यसले चाहिँ रिजल्ट ओरिएन्टेड चाहिँ गभर्मेन्ट चाहियो। नागरिकले खोज्या के खोज्या छ र आम जनताले? सहज रूपमा बाँच्न पाउने आधार मात्र खोज्या होइन नवराजी। अनि त्यो दिन सक्यो? एउटा लाइसेन्स लिनको लागि वर्षौँ वर्षौँ कुर्नुपर्छ, अनि त्यो मेकानिजम बनाउन सकिँदैन। अनि यो सिस्टमै चाहिँ कोल्याप्स भएको कारण नै त्यही हो।
त्यो लाइसेन्समा त ठेक्का बिचौलियाहरू सक्रिय भएको देखिन्छ जति बेला पनि जहाँ पनि।
एक्ज्याक्टली हाम्रो भनाइमा त रिफर्म पोलिटिकल्ली मात्र भएर हुँदैन।
अनि यो कर्मचारी तन्त्रमा तपाईँ त सधैँ ठोकिने मन्त्रालयमा, विभागमा, कर्मचारी तन्त्रमा हो। कर्मचारी तन्त्र यहाँ दलतन्त्रको मात्रै भइरहेछ, जे कुरा उठिरहेछ, कर्मचारी तन्त्रमा खोइ सुधार भएको?
एक्ज्याक्टली म आउँदै थिएँ, म बदल्दै थिएँ, तपाईँले क्वेसन राखिहाल्नुभयो। मेन कुरो भनौँ न, स्टेटको राज्यका हरेक ठाउँमा चाहिँ सुधार आवश्यक छ, सबै होला।
यातायात व्यवस्था विभाग होला, ट्राफिक कार्यालय होला होइन, निजी क्षेत्रका व्यवसायी संस्थाहरू भयो।
त्यो होइन, निजी क्षेत्र हामीमा पनि सुधार आउनु पर्ला हो। त्यो हुनाले हामीले चाहिँ एउटा कुरा अहिलेको देश
अब यहाँहरूले पनि काम हुन्छ भने हुन्छ, हुँदैन भने के कारण हुँदैन भन्नु पऱ्यो, बिचका मान्छे राख्नु भएन होइन।
एक्ज्याक्टली रेस्पोन्सिबल हुनु पऱ्यो, अब अकाउन्टेबिलिटी हुनु पऱ्यो। त्यो हुनाले एउटै कुरा के हो भने अन्तिममा पनि भइसकेको छ।
अब यात्रुहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँले धेरै कुरा यो
मैले यो एउटै कुरा मैले भन्न चाहन्छु, यहाँत्रो भन्दा पनि अहिले राष्ट्रको कुरा आयो कि महत्त्वपूर्ण कुरा।
ल भन्नुहोस् भन्नुहोस्।
मैले धेरै कुरा लिएन। अहिलेको परिस्थिति एकदम फ्रेजाइल छ कन्ट्री। त्यो हुनाले के हुन्छ भन्ने सबै चाहिँ हामी चाहिँ अन्यलमा छौँ, हामी आत्तिरहेका छौँ, हामीमा एङ्जाइटी बढिरहेको छ। त्यो हुनाले अब देशमा रहेका सबै शक्ति, ती राजनीतिक शक्ति होस्, प्लेटफर्म जति पनि शक्ति एक ठाउँमा आएर यो देशको लागि एकचोटि सोच्नुपर्ने बेला आएको छ। त्यसपछि मात्र अनि हाम्रा सुविधा सुविधाका कुरा, हाम्रा चाहिँ अरू परिवर्तनका कुरा, देशै नरहने स्थिति भयो भने भोलि तपाईँ हामी यसरी संवाद गर्न सक्छौँ नवराजी। त्यो हुनाले यस इसेन्सियल पोइन्ट छ। ठिक छ, हामी सार्वजनिक यातायातलाई के के कारणले सुधार गर्न सक्छौँ, हामी एउटै टेबलमा बस्छौँ। मैले बारम्बार भनेको छु, हामीले त 15 वर्ष अगाडि भनेको राज्यलाई, सरकारलाई, अब यो यातायात व्यवस्था विभागबाट मात्र हुँदैन है, अब यसलाई प्राधिकरण बनाऊँ, ऐन नियम कानुनमा सुधार गरौँ, यसलाई नेसनल पोलिसी ल्याउँ, सार्वजनिक यातायातको नेसनल पोलिसी ल्याउँ, एउटा राष्ट्रिय नीति ल्याएर चाहिँ यसलाई कसरी ड्राइभ गर्ने हामी जाउँ भनेर भनिरहने कुरामा अब
अध्यक्षज्यू, तपाईँले आज आफ्नो मनका कुरा धेरै पोख्नुभयो।
नै त्यो मौका तपाईँले दिनुभयो, त्यो हुनाले पोख्न पाएँ मैले।
वास्तव यातायात क्षेत्रका धेरै व्यथिति, यसलाई सुधार गर्ने पक्षहरू, नागरिकको तह र स्थानीय सरकारको, पालिकाको, तिनै तहको सरकारको जिम्मेवारी। वास्तवमा आज हामी चाडपर्वको यो अवसरमा जेनजी आन्दोलनले पनि पारेको प्रभावलाई लगायतका विषयमा तपाईँले धेरै महत्त्वपूर्ण सूचना जानकारी दिनुभयो। यो कार्यक्रममा पनि हामी दस्तावेजको रूपमा राख्नेछौँ। यो महत्त्वपूर्ण यो विषय जानकारी गर्नुभएकोमा यहाँलाई चाडपर्वको शुभकामनासँगै धन्यवाद पनि छ।
एकदम नवराजी, मलाई पनि मन खोलेर कुरा राख्न एउटा मौका दिनुभयो। यो आउँदै गरेको बडा दसैँ, दीपावली, छठ, नवभिन्तुनाको सबै नागरिकमा, आम यात्रुमा सुरक्षित यात्रासहित सबैको समृद्धिको कामना गर्न चाहन्छु।
हस्, हाम्रो पनि तपाईँ मार्फत र सम्पूर्ण दर्शक महानुभावहरूमा र यात्रुहरूमा पनि शुभकामना।
धन्यवाद।
चाडपर्व शान्तिमय रहोस् र यहाँहरूलाई कुनै खालको समस्या रह्यो भने यातायात व्यवसायी महासङ्घले र नेपाल प्रहरीले पनि त्यसमा सुरक्षा दिइरहेको छ र सुरक्षा थ्रेट यात्रुहरूलाई हुन सक्छ, त्यसमा सतर्क रहनुहोला, होसियार रहेर यात्रा गर्नुहोला, आफ्नो धनमालको सुरक्षा राख्नुहोला। यो असहज अवस्था छ भनेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर स्वाँरले भनिसक्नुभएको छ। यसको लागि उहाँको महत्त्वपूर्ण समय र विचारका लागि पनि यहाँलाई विशेष धन्यवाद छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।